म भित्र छु। सौतेनी सासू बाहिर के के टाने माने गर्दैछिन्। कसलाई देखेर रहेछ भनिन्, कति चाँडै आउनुभएछ। को रहेछ भनेर यसो भित्रबाट हेरेको त बाप हो। मलाई त बा आउँदा अर्को घाम उदाए जस्तै लाग्यो, मेरो निजी घाम, किनभने बिहानको घाम सँगसँगै बा आँगनमा झुल्किनु भएको छ। हिजो बेलुका बा पक्कै पनि सानीमाको घर आएर बस्नुभएको थियो होला। बिचरा मेरा बा एक वर्षसम्म मेरो अनुहार देख्न नपाउँदा कति धेरै आत्तिनु भएको रहेछ। मेरो मन खुसीले सदुवा जस्तै भयो। बा आज आउनुहुन्छ भन्ने सोचेकी त थिएँ, तर यति बिहानै आउनुहोला भन्ने चाहिँ सोचेकै थिएन। मभन्दा त बा पो धेरै आत्तिनु भएको रहेछ क्यारे। भगवानको पूजा समेत गर्न छोडेर खुसीले हतासिँदै ढोकामा उभिएर सुसाएँ, बा बा भनी नैनासुतको सेतो पछ्यौरा मेरो हातमा राखिदिएर एक्कासी मेरो खुट्टामुनि पिँढीमा बिलोना गर्दै घोप्टिनु भयो। हे भगवान, के देख्नु पर्यो नि आज मैले। ए मेरो नानी, तिमी कस्ती थियौ, कस्ती भयो आज। हो नि त, बाले त पहिलो पटक देख्नुभएको छ मलाई यो रूपमा। बा त्यसरी दैलो अगाडि घोप्टो पर्दा भर्खर हुरीले एउटा ठूलो रूख टलाए जस्तो लाग्यो। बालाई देख्न साथ फुलेको मेरो ओठको खुसी एक्कासी मुर्झायो, तर मलाई रुन आएन। म भने उभिरहेँ, हुरीको माझमा उभिएको बलियो रुख चाहिँ। भुइँमा घोप्टो पर्नुभएका बा भने धेरै बेरसम्म उठ्न सक्नु भएन, बिलोना गर्न पनि छोड्नु भएन। बाको पिठ्यौँ, जहाँ मैले जीवनका धेरै समय बिताएकी थिएँ, भित्रको घोक्का घोक्काको प्रहारले तलमाथि गर्दै उफ्रिरहेको हेर्न नसकेर आँखा चिम्ले। आँखा खोल्दा बा खाटमा बस्नुभएको रहेछ। ससुराले उठाएर राखेका रहेछन्। बाले आफ्नो आँसु आफैले पुस्नुभयो र सम्हालिएर बस्नुभयो। साह्रै धेरै बल गरे झैँ गरेर ससुरातिर फर्केर भन्नुभयो, म त छोरी लिन आएको हुँ सम्धि। ससुरा केही बोलेनन्। बाले फेरि भन्नुभयो, घरमा सबै आत्तिएका छन्, पठाइदिनु पर्यो। ससुराले भने, अब भान्सा अरेर जानु होला नि त सम्धि। भान्सा अरेर जान लाम्ने हो भने त भरे पुइँदैन फेरि, अब हिँडिहाल्नुपर्छ। बाले अब हिँडिहाल्नुपर्छ भनेको सुनेर खुब खुसी भएँ म। ससुराले सौतेनी सासू बा र मेरो सामुन्ने भने, ल ल नानीलाई लैजानुहोस्, यिनलाई दिन काट्न उतै सजिलो हुन्छ आमाका काखा। छोरो गए नि ऋण धन मसँग छ, उमेर र हदम्याद पुगेपछि यिनको धन यिनकै हुन्छ। त्यो घर छोडेर जाने बेलामा अरू कसैलाई होइन, मधुमाया दिदीलाई भेट्न मन लाग्यो। मैले बासँग यो कुरा भने। आत्तिएकी उनी मलाई देख्न साथ हाँसिन्। बिरामी मान्छे पनि हाँस्दा म दङ्ग परेँ। मैले भने, दिदी म त घर जान लागेको, अब कहिले आउँछौ त नि तारा? थाहा छैन। बिदा हुने बेलामा भने, दिदी म जान्छु है। उनले एकैछिन व्यथा बिर्सिए झैँ सुस्तरी भनिन्, राम्रो जाऊ, अनि भोलि पर्सि मेरो छोरो हेर्न आऊ है। मनमा नै सोचेँ, यिनलाई छोरै भइदियोस् भन्ने लागेको रहेछ। छोराले छोरीले जसरी विधवा हुनु पर्दैन भनेर होला।